भरि आया आया भन्छ, निन्द्रा आयो।
हजुर।
चोरबाट छोरा चाहिँ आमा कान भाउ कान भाउ ए रन्डी भन्छ। के गर्नु मैले त?
छोराले, छोराको बिमारी नै त्यस्तै हुनुहुँदो रहेछ। उहाँ हामीले देख्यौँ खाट। दर्शकबिन, हामी 13 घन्टाको बाटो हिँडेर यस्तो पहाड यो काभ्रे जिल्लामा आइपुगिसकेका छौँ, जहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा बुढी आमा लालमाया तामाङ होइन, जहाँ उहाँको श्रीमान आफै प्यारालाइज हुनुहुन्छ र छोरा चाहिँ मानसिक रोगी हुनुहुँदो रहेछ। उहाँको एउटा छोरी र श्रीमती पनि रहेछ, तर छोरी र श्रीमतीले छोडेर छोरी पनि उतै लगिसकेपछि उहाँ मानसिक रोगको चाहिँ शिकार हुन पुग्नु भएको छ। देख्न सक्नुहुन्छ यी बुढी आमा बिचरा न श्रीमानलाई उपचार गर्न सक्नु भएको छ न छोरालाई उपचार गर्न सक्नु भएको छ। दुईजनालाई नै हेर्दा हेर्दा उहाँ आफै यस्तो हुनुहुन्छ, देख्न सक्नुहुन्छ फ्रेममा जस्तो छ त्यस्तै।
60 वर्ष पुग्यो, बल छैन मेरो, छैन।
बल छैन है आमा। अनि काम अब गर्नु पर्यो, यो विशेष कुरा त उपचार गराउने पर नै रह्यो। खाना धरीसम्म गाउँलेहरू दाजुभाइ यसो अरू अरूले ल्याइदिनु हुँदो रहेछ। बिचरा अब यो पहाडमा काम गर्नुहुन्छ र दुईजनालाई उपचार गर्ने हो भने उपचार लाग्ने सम्भव देखियो। हामी धेरै टाढादेखि आएछौँ। दर्शकहरूले हामीलाई धेरैजना भन्नुहुन्थ्यो, जहिले श्रीमान श्रीमतीको मात्र भिडियो लिएर आउनुहुन्छ, यस्तो चाहिँ किन ल्याउनुहुन्न भन्नुहुन्थ्यो नि। देख्नुभयो कि यस्तो दर्दनाक कहानी पनि हामीले धेरै टाढादेखि यहाँसम्म आइपुगेर हामीले राखिरहेको छौँ। र आमासँग म केही कुरा गर्नेछु। आमा नमस्ते,
नमस्ते।
के नाम हजुरको?
मेरो लालमाया धुङ
हजुर, लालमाया। अनि श्रीमान कहिलेदेखि यस्तो बिरामी हुनुभएको?
भयो 5-6 वर्ष। बिरामी चाहिँ अलिअलि भएको चाहिँ 5-6 वर्ष भयो होला।
हजुर,
त्यो लडेको चाहिँ त्यहाँबाट लडेको चाहिँ 5 महिना भयो, 5 महिना भयो।
5 महिना। ए अहिले चाहिँ अनि अब हिँड्नु पनि हुँदैन, सुतेको सुतै उठाउन?
उठाउने, दिसो थाप्ने, पिसाब थाप्ने, खाना यसोबाट सुत्छ।
हजुर
यो चल्दैन, यो खुट्टा चल्दैन, यो त चल्छ, यो हात यस चल्छ, सुताउनु पर्ने।
हजुर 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 हजुर। ए हजुर,
रातभरि आया आया भन्छ, सुत्छ भरे आया आया भन्छ, निन्द्रा आयो।
अलिक यता आउनु न। हजुर हजुर हजुर।
चोरबाट छोरा चाहिँ आमा कान भाउ कान भाउ ए रन्डी भन्छ। के गर्नु मैले त?
छोराले, छोराको बिमारी नै त्यस्तै हुनुहुँदो रहेछ। उहाँ हामीले देख्यौँ खाटमा, खाटको त्यो प्लाइ पनि झिकेर खाट उत्तानो पारेर सुतिरहनु भएको छ।
फाल्यो सबै फाल्यो। त्यो बाउ सुत्ने खाट तलको चाहिँ त्यो माथि ऊ सुत्ने खाट त्यो
ए त्यो पनि फाँकेको छ त।
के गर्यो भने त गराङ गुरुङ भन्छ।
छोरा चाहिँ कहिलेदेखि यस्तो हुनुभएको?
भयो सर त धेरै वर्ष।
थुप्रो वर्ष भयो।
झाँक्री लगायो, झाँक्रीले भएन, डाक्टर देखाएको छैन।
हजुर हजुर। झाँक्री कुन लाउनु भयो? लामा झाँक्री लाउनु भयो कि होइन?
लामो दादा 9-10 वटा लगाइसक्यो।
लगाइसक्नुभयो। के भन्छ झाँक्रीले?
के भन्छ त, के भन्छ छोरा त?
के भन्छ?
झाँक्रीले त भाले चाहियो भन्छ, झाँक्री हुन्छ भन्यो, झाँक्री पनि हुँदैन।
हजुर।
के भयो?
कतिवटा भाले खायो त्यो झाँक्रीले? थुप्रो खायो?
चारवटा झाँक्रीले चारैवटा कुखुरा गयो, 2500, 1500, 1200 पैसा पनि गयो गयो।
हजुर हजुर। पैसा पनि गयो। अहिले पैसा छैन र पनि छोरा ठिक भएन अर्काको।
त्यो पनि ऋण छ अर्काको तिर्नुलाई।
अनि त्यो छोरा अहिले त्यत्रो झाँक्री लाउँदा पनि ठिक भएन। अहिले पनि अब यस्तो उसमा पनि झाँक्री लाएर हुन्छ त आमा, डक्टर लाउनुपर्छ। अब डक्टरहरू हुनुहुन्न रहेछ।
डाक्टर लगाउनु पर्छ अरे।
जुन यहाँको वडाध्यक्ष होइन, यहाँको पालिकाको जुन मेयर उपमेयर हुनुहुन्छ होइन, उहाँहरूले सहयोग गर्नुपर्छ। किनभने त्यहाँ एउटा कोष हुन्छ, त्यो कोषबाट चाहिँ पैसा छुट्याउने हुन्छ कि। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ जनप्रतिनिधि जुन वडाध्यक्ष, मेयर, उपमेयरलाई पनि भन्छु म, किनभने विपन्नमा परेका र विपन्न वर्गका मान्छेहरू जुन पैसा छैन उहाँहरूले पनि बाँच्न पाउने अधिकार हो, उहाँहरू पनि यही ठाउँको नागरिक हो। त्यो हुनाले तपाईँहरूले पनि होइन त्यहाँबाट चाहिँ यो कुनै ठाउँ यो हस्पिटल उहाँलाई मानसिक रोग को हस्पिटलसम्म लान तपाईँहरूको सहयोग गर्नुहोस्। तपाईँहरू देश विदेशबाट चाहिँ हामी मिल्यौँ भने तपाईँ हाम्रो सहयोगबाट उहाँ, किनभने जवान अहिले पनि 34-35 वर्षको हुनुहुँदो रहेछ, उहाँ पुनः ठिक हुन सक्ने सम्भावना देखिन्छ। र ती वृद्ध बुवालाई पनि केही उपचार गर्यो भने केही समयसम्म उहाँले यो संसार हेर्न सक्नुहुन्छ, त्यो देखिया छ। र आम नेपाली दाजुभाइ दिदीबहिनी हामी धेरै देश विदेशबाट छौँ होइन, सकेको सहयोग यी वृद्ध बुवा र उहाँको छोरालाई सहयोग गरिदिउँ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त आमा टिस लाग्दो आमा।
छोरो चाहिँ हुन्छ कि बाउ त हुँदैन,
उहाँलाई पनि त अलिक केही उपचार त हुन्छ नि।
आधी मासु मरिसक्यो,
मरिसक्यो है। तपाईँ यतिखेर निराशमा हुनुहुन्छ, अब आशै मारिसक्नुभयो।
यो नजरमा मरिसक्यो नि, यो सुकिसक्यो, यहाँ सबै मासु छैन, यहाँ अलिकति छ मासु, त्यो बुढाको यहाँ अलिक मासु छ, केही छैन मासु।
हजुर हजुर। ए यो बुढेसकालमा कति दुःख पाउनु भएको छ त है तपाईँले त?
पायो हो मैले त।
न खान पाउनु भएको छ, न लाउन पाउनु भएको छ भनेको बेलामा श्रीमानको सेवा गर्नु कि छोराको सेवा गर्नु कि बुढेसकालमा है?
त्यो एक गाँस खानु साह्रो गाह्रो छ, छोरोले मार्छ भने डर छ यो मेरो ज्यान एउटालाई, नआउँछ छोराले।
छोराले अब उहाँको त अब त्यो रोगै त्यही खालको भयो नि त। त्यो भएपछि अब उहाँलाई के गरेँ कसो गरेँ केही नै थाहा हुँदैन। नत्र भने एउटा जन्म दिएको छोराले आमालाई कहिले त्यसो गर्दैन नि त। उसको मानसिक सन्तुलन ठिक हुने हो नि त। उहाँले मानसिक सन्तुलन गुमाउनु भएको छ यतिखेर। उहाँले के सोचिरहनु भएको छ, या हामीले अलिकति सोच्यौँ कि उहाँले श्रीमती उहाँको जुन बुहारी चाहिँ होइन अब कतै उता गइसकेर छोडेर हिँडिसकेपछि चाहिँ उहाँले अलिकति टेन्सन गरेर त्यस्तो भएको हो कि?
के थाहा
अब बुहारीले पनि त घर व्यवहार धानेर बस्नु पर्थ्यो यतिखेर। ती कस्ती बुहारी त होइन, नातिनी छ अरे होइन?
खै के होला छ,
कहिलेकाहीँ भेट्न हजुरआमा भनेर आउँदैन?
आउँदैन।
आउँदैन?
मैले फोन गर्नु पनि जाँदैन, मेरो जिपमा मोबाइल पनि छैन, म फोन पनि गर्दैन, थाहा छैन मैले कहाँ लग्यो कहाँ गयो थाहा छैन।
हजुर हजुर, थाहा छैन। माया लाग्दैन नातिनीको?
देखेँ माया लाग्छ नि त, लाग्छ।
देखे त माया लाग्छ नि है। हजुर हजुर, देख्न सक्नुहुन्छ।
त्यो खोज्नु कहाँ जाने, बुढो स्याहार्नु कि छोरो स्याहार्नु कि, त्यो खोज्नु कहाँ जाने म?
हजुर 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 हजुर। अनि छोरासँग स्याहार्ने कि श्रीमान स्याहार्ने कि होइन? यसो अब बिहान बेलुका हातमुख जुठो लाउनलाई केही कमाउनै पर्यो, या नभए पनि गाउँतिर भए पनि माग्नै पर्यो होइन?
पर्यो, माग्नै पर्यो त्यो त।
तपाईँको त एकदमै यो एकदम पहाडको ठाउँमा न हस्पिटल नजिक छ न गाडी घोडा राम्ररी आउँछ, एकदमै बिजोक रहेछ नि आमा।
कुरो बोल्नु जान्दैन, हातमा घडी छैन टाइम हेर्नुलाई, कहाँ जान्छ कहाँ लान्छ के थाहा मलाई।
हजुर। ए हजुरको मोबाइल छ छैन? मोबाइल चाहिँ?
मोबाइल जान्दैन मलाई,
मोबाइल पनि छैन, जान्दैन पनि,
जान्दैन, हातमा घडी पनि छैन मेरो त।
घडी पनि छैन।
बोल्नु कहाँ बोल्नु पर्ने लान्छ भने त्यहाँ बोल्छु म।
अनि त्यो टाइम हेर्नु पऱ्यो भने यस्तो गरेर घाम हेर्नु आमा,
काम त कति के हेर्ने खोइ
अनि त्यो टाइम कति चाहिँ भयो होला भनेर घडी नभएपछि त्यसरी हेर्नुहुन्छ? ए
थाहा छैन। साह्रै लाटी छ क्या म, लाटी म।
तपाईँ लाठी हुनुहुन्छ? लाठी त होइन, बाठी नै हुनुहुन्छ। हेर्नुहोस् होइन, अब ती एउटा वृद्ध श्रीमान र छोरा होइन त्यो अवस्थामा हुनुहुन्छ र पनि सङ्घर्ष गरिराख्नु भएको छ। हेर्नुहोस्, यी आमाको सङ्घर्ष एकदम अमूल्य छ। तर यो उमेर जुन 60 वर्षको उमेरमा पनि यी आमाले अझै दुःख गर्नुपर्ने त 65 भन्नु, 65 वर्षको उमेरको आमाले पनि अझै दुःख पाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
60 वर्ष भयो, 60 65 65 भयो।
तर के भएर भने अलिकति अब जुन यहाँ चुनाव आउने बेलामा भोट मात्र आउँछ जनप्रतिनिधिहरूलाई पनि, यस्ता यस्ता व्यक्ति आमा बुवाले दिएको भोटले तपाईँहरू हल्लीमल्ली गरिराख्नु भएको छ। तर यहाँ आफ्नो जनता आफ्नो नागरिकहरू यसरी बिरामी छन् भनेर तपाईँहरू बिर्सिनुहुन्छ, जहाँ कि यस्ता बिरामी अवस्थामा हुनुभएको नागरिकहरूलाई चाहिँ तपाईँहरूले केही सबैजनाले सपोर्ट सहयोग गरेर चाहिँ उहाँहरूको उद्धार गर्नुभयो भने, किनभने तपाईँहरूको पनि जिन्दगी मान्छेको एक दिने चोला हो होइन। यति कसैले कसैलाई सहयोग गर्यो भने फलिफापै हुन्छ, दिने मान्छेको हात जहिले माथि हुन्छ, लिनेको तल हुन्छ भन्ने छ। र हाम्रो तपाईँ हाम्रो थोरै थोरै सहयोगले गर्दा यी वृद्ध बुवा र ती 35-36 वर्षको युवकको चाहिँ होइन पुनर्जीवन फर्किन सक्छ। जहाँ कि ती भाइ त जुन सुतिराख्नु भएको छ उहाँलाई उपचार गर्यो भने उपचार लाग्छ, तर यहाँ आमाको उपचार गर्ने पैसा छैन, पोल्टोमा रुपियाँ पैसा छैन भन्नुभएको छ।
छैन छैन
अब गाह्रो छ होइन आमा? अनि यस्तो छ, अब पैसै नभएपछि कसरी उपचार गर्ने होइन आमा?
छैन। हो, बोलाउनु पर्यो सबैलाई, हेलो भन्नु पर्यो, पैसा छैन।
अनि देख्न सक्नुहुन्छ हजुर। अनि यहाँ अप्ठ्यारो पऱ्यो भने अब जुन छिमेकी बोलाउन फोन पनि छैन, यताबाट साइला माइला यता आऊ भनेर बोलाउनु पऱ्यो है बाहिर निक्लेर।
छैन।
मलाई आपत पर्यो यता आऊ साइला माइला कान्छा भनेर बोलाउनु पर्यो।
बोलाउनु पर्यो।
ओहो हो, अनि तपाईँलाई एकदम गाह्रो छ त नि।
घर घर जानु, रातले उठाउ, अर्काको त्यो दाइले थुनेर बसेको छ, कहाँ उठाउने, बोलाएर आयो क्या हो त्यो भन्छ होला है।
हजुर हजुर,
डर पनि छ अर्काको घर जानु बोलाउनुलाई, म डर छ।
डर पनि छ है। अनि
छोरा त्यस्तो छ, अब के गर्नु खोइ।
त्यही त।
बुढाले चाहिँ साह्रै बिजोग छ, अनुहार चाहिँ उज्यालै छ बुढाको, अनि यो एकपट्टि चल्दैन, अनि यो तल मरिसक्यो, छैन के छैन, अलिकति यहाँ मासु छ, यहाँ अलि मासु छ, के मासु छैन।
हजुर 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 हजुर। अब यस्तो नि आमा, जस्तै
अनि यो करङ के भन्छ, यो अलिकति हरियो हरियो भएछ यसो
हरियो भयो, सुत्दा सुत्दा त्यो हरियो भयो।
भयो।
अब यस्तो नि त उहाँहरूलाई होइन, अब जुन यो ओडाबाट चाहिँ यस्तो वृद्ध बुवाहरूलाई उ दिनु भएको छैन, त्यो चेयर हुन्छ नि, टोइलेट चेयर दिएको छ छैन ओडाले? दिएको छैन? हुल चेयर हुन्छ, टोइलेट गर्ने बस्ने त्यो चेयर हुन्छ छैन?
टोइलेट छैन मेरो, छैन।
अनि त्यो त अब ओडामा चाहिँ खबरदारी गर्नु पर्यो। यहाँको जुन छरछिमेकहरूले पनि गर्नुहुन्छ, त्यो एउटा चेयर पाउँछ क्या आमा, त्यो चेयरमा चाहिँ बुवा टक्क बसेर त्यसको तल चाहिँ त्यो दिशा आची भन्छ नि, त्यो गएपछि आफैले एक ठाउँ लगेर राख्ने त्यो चेयर चाहिँ पालिकाले बाँड्छ, त्यो जुनै ठाउँ पनि बाँड्छ। यो चाहिँ खबरदारी उहाँहरूलाई पनि हुनुपर्छ। र हुल चेयर अब त्यो सुतेको सुते गरेपछि अघि तपाईँले भन्नुभयो नि त्यो यता रातो भयो निलो भयो भनेपछि अनि बेला बेलामा त्यो हुल चेयरमा घुमाउने, सरसफा गरिदिने त्यो काम गर्नुपर्छ कि।
यहाँ त हरियो भएछ।
अब केही उहाँको उपचारै नभए पनि केही समयसम्म चाहिँ सुग्घर सफा हिँडाउने ओर्ने, उहाँले औषधि खानुभयो भने केही समय बाँच्नुहुन्छ होइन। अब सास नआउन्जेलसम्म सम्पूर्णलाई आश हुन्छ है। र अब छोराको चाहिँ भर्खरको हुनुहुन्छ, छोराको चाहिँ एकदम अवश्य उहाँको निको हुने चान्स बेसी छ है। उहाँ निको हुनुभयो भने फेरि पहिलाकै जस्तो हुनुभयो भने तपाईँहरू जस्तो बुढा भएको आमा बुवालाई छोराले नै पाल्ने हो नि त, त्यो हो।
हो।
त्यो भएको हुनाले यहाँको ओडा पालिका लगायत देश विदेशमा हुनुहुने सहयोगीदाता लगायत तामाङ शेर्पा जातिहरू, तपाईँहरू यो तामाङको पनि अब एउटा ऊ हुन्छ होइन, समूहहरू हुन्छ विभिन्न ठाउँहरूमा, विदेशहरूतिर पनि हुन्छ। उहाँ आमालाई केही सहयोग हामी सबैजनाले गरिदिउँ, सहयोग गरिदियो भने उहाँको पक्कै पनि छोराको निको हुनेछ, श्रीमानलाई पनि केही सहयोग हुनेछ होइन। यो सबैभन्दा आर्थिक जोडिन्छ जहाँ पनि अलिकति उहाँहरू सम्पन्नशाली आर्थिक हुनुहुन्थ्यो भने अलिकति राम्रो हुन्थ्यो होइन, त्यस्तो हुन्थ्यो।
छोरा चाहिँ लाग्यो भने आमालाई खुसी हुन्छ।
अब छोरो ठिक हुनु भएपछि त अब बुढेसकालमा आमा पनि त बिरामी हुनुहुन्छ, आमालाई पनि चाहिएला। त्यस्तै बिमारी भयो भने यो घरमा अब आमै बिमारी हुनुभयो भने त हेर्ने कसले होइन, अनि गाह्रो छ नि त।
हिँड्ने कोही छैन।
त्यो दिसी पिसाब कसले सोर्ने बुढाको हो,
हजुर हजुर, अहिले हजुर हजुर
बुढाको अवस्था हेर्नुहोस्, मेरो होइन। अब म त हिँड्ने मान्छे, अब यो भुइँसलाले आयो घराङ गुरुङ हुन्छ, म त उठेर जान्छु नि त।
हजुर हजुर। ए भुइँचालो पनि आउँछ बेला बेलामा यता?
आउँछ होला नि त, के भगवान्ले आँडे एकैछिन, मान्छेले आँडे वर्ष दिन भन्छ, भुइँचालो के ठेगान
हो हो हो। ओहो, यो पहिला पहिला त यतातिर यो क्षेत्र भुइँचालोले धेरै हल्लाएको पनि हो नि त, धेरै क्षति गरेको ठाउँ पनि हो है।
लाग्यो।
घर यस्तो छ बिचरा माथि त्यो
दैलो लाउनु हुँदैन, ऊ त्यहाँ कुहिसक्यो, ठेलो छैन।
यो ए हजुर हजुर, ढुङ्गाको गारो र माटोको यो घर, त्यही पनि अब अनुहारमा हाँसो छैन आमाको, यस्तो छ। र उहाँहरू अलिकति त्यति बोल्न पनि अलिकति होइन प्रष्ट उहाँहरूकै आफ्नै लय हाल्नुहुँदो रहेछ यतातिर। हाम्रो अलिकति भाषा पनि अलिकति बुझ्नुहुन्न, उहाँहरूको चाहिँ यतातिरको तामाङ भाषा नै अलिकति लय गर्नुहुँदो रहेछ। हाम्रो चाहिँ पूर्वको आफ्नै भाषा लय हुन्छ, त्यो भएर अलिकति हामीलाई कुराकानी गर्न पनि अप्ठ्यारो भइरहेको छ। र यस्तो छ। र सम्पूर्ण अब अझै पनि देश विदेशमा हुनुहुने सबैजनाले सहयोग गरिदिनु म पनि भन्छु। र आमा के भन्नुहुन्छ, दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई विभिन्न ठाउँबाट, बुवा र छोराको लागि के भन्न चाहनुहुन्छ?
के भन्ने खोइ,
छोरा चाहिँ यस्तो भए छोरा चाहिँ लानुपर्छ भनेर
छोरो त लानै पर्ने हो, छोरो त लानै पर्ने हो।
हजुर हजुर,
बुढा अब लानु लगे पनि उपचार छैन बुढाको त
पैसा छैन, छोरा चाहिँ लानै पर्ने, पैसा छैन,
छैन।
अब गर्ने के भन्ने भएको छ होइन?
पैसा छैन।
के गर्ने खोइ।
अनि देश विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई सहयोग गर्न पनि आतुर हुँदै हुनुभएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब छोरा डक्टर कहाँ लानु पर्यो, डक्टरले कहाँ हो भने त्यहाँ जानु पर्यो, प्रमाण अनुसारको दबाई गर्नु पर्यो, हो कि होइन?
हजुर हजुर,
अब ढेवा छैन, के गर्नु, छैन, ढेवा छैन।
ढेवा चाहिँ छैन। ओहो हो, त्यही त।
त्यो भएर यस्तो भएको त।
हजुर हजुर, हजुर,
ढेवा छैन,
एकदमै हँसिलो आमा हुनुहुन्छ होइन, तर के गर्नु, मनभरि व्यथा राखेर उहाँले हाँस्नु भएको छ होइन। ढुङ्गामाथि के भन्छ नि होइन, यस्तै मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भने जस्तै आमाले हाँस्नु त भयो थोरै, तर उहाँको मनभरि कथा व्यथा अर्कै छ। प्रश्न हामीले देखाइहाल्यौँ, माथि छोरा एक ठाउँ पुरा मुढा लडे जतिको लड्नु भएको छ, यता श्रीमान त्यस्तै लड्नु भएको छ, एकदम गाह्रो छ।
छोरै भएन भने धान किन जाए, धानै सबै बेचेर छोरालाई उपचार गर्नुपर्ने भएको।
गाह्रो छ, छोरीले उपचार गर्नुपर्ने हो।
ल हुन्छ आमा, पक्कै पनि अब देश विदेशबाट सहयोग गरिदिनुहुन्छ होइन, देश विदेशबाट उहाँको लागि सहयोग गरिदिनुहुन्छ।
छोरै नभए धान किन जाए?
अनि त्यसपछिबाट यहाँको पालिका र ओडामा ओडाध्यक्ष को हुनुहुन्छ, ओडाध्यक्षले एकदमै उहाँहरूको सिफारिस चाहिँ निम्न वर्गको सिफारिस बनाइदिएर उहाँलाई तुरुन्तै काठमाडौँमा के कहाँ नजिक हाम्रो त्यो मानसिक उसको छ सर, त्यहाँ धुलीखेल छ कि कहाँ छ, त्यहाँ नजिक चाहिँ ओडाको सिफारिसमा पालिकाबाट चाहिँ उहाँको उपचार गरिदिनु होला भन्ने पनि म आग्रह राख्छु। आमाको जुन श्रीमान र छोरा चाहिँ दुवैजना बिरामी भएर थल्लिनु भएको छ। हामीले जहाँसम्म यहाँ बुझ्दा र सोद्धा बुवाको भत्ता पनि आउँदैन रहेछ। उहाँ उमेरले पनि भत्ता खाने भइसक्नुभयो, तर अशक्त भत्ता उहाँ 6 वर्षसम्म प्यारालाइज्ड भएर चाहिँ एक ठाउँमा गुमुत ओछ्यानमा हुनुभएको छ। यहाँको ओडा पालिकाले केही रेस्पोन्स दिनुभएको छैन, किनकि भत्ता आउनुपर्छ। आमा भत्ता आउँछ बुवाको?
खोइ ल्याएको छैन।
भत्ता आउँदैन। अनि अब उहाँको छोरा पनि त्यसरी एकै ठाउँमा हुनुहुन्छ र बुवा त्यो अवस्थामा हुनुहुन्छ। यहाँको स्वयंसेविका हुनुहुन्छ होला, या यहाँको ओडाले राखेको कोही कर्मचारी हुनुहुन्छ होला। यो आफ्नो पालिकाभित्रमा को को कस्तो मान्छे छन्, कस्तो मान्छेलाई चाहिँ भत्ता दिनुपर्ने। तपाईँको पालिकामा एउटा कान नसुन्ने, एउटा आँखाहरू नदेख्ने, कुनै शारीरिक अपाङ्ग हुँदाखेरि त पाउने क्याटेगोरी अनुसार होइन, रातो हरियो पहेँलो सिग्नलमा पाउने भत्ताहरू छ। तर यी वृद्ध बुवा अहिलेसम्म भत्ता खानु भएको छैन। त्यही भत्ता मात्र यो पालिकाले दिने हो भने यी आमाले केही त्यो भत्ताबाट औषधि पानी खुवाउन सक्नुहुन्थ्यो। एकदमै यो भिडियोमा मैले बोल्नै पर्ने हुँदाखेरि चाहिँ यहाँको वडाध्यक्ष र मेयर, उपमेयर र यहाँको पालिकाको सम्पूर्ण कर्मचारीहरू के हेरिराख्नु भएको छ? उहाँको श्रीमान र उहाँको छोरालाई होइन, छोरालाई त लो उपचार गर्ने सिलसिला छँदैछ। उहाँको श्रीमान एक त भत्ता खाने उमेरै भइसक्यो र पनि तपाईँको उहाँ पुरै 6 वर्षसम्म अशक्त हुनुहुन्छ, एकै ठाउँ गुमुत एकै ठाउँमा हुनुहुन्छ। उहाँलाई यतिखेर रातो कार्डमा भत्ता दिनुपर्ने दिया छैन। र अर्कोचोटि हामीले सोध्न पाउँदाखेरि भत्ता पालिकाले सरहरू आएर यो भिडियो उठाइसकेर उहाँहरूको कानसम्म यो आवाज गुम्जाइदिइसकेपछि चाहिँ भत्ता आयो है भनेको सुन्न पाऊँ। यहाँको मेयरज्यू को हुनुहुन्छ र वडाध्यक्ष को हुनुहुन्छ, तुरुन्तको साथ आएर उहाँहरूको यो प्रोसेसलाई अगाडि बढाइदिनु होला, यो विनम्र अनुरोध म गर्छु। र देश विदेशमा हुनुहुने सबैजनालाई थोरै थोरै सहयोग गरौँ। तपाईँ हामी जुट्यौँ भने पक्कै पनि ती भाइको उपचार भयो भने यी आमा र बुवालाई हेर्न सक्छन् भन्दै फेरि अर्को एपिसोडहरू ल्याउने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।